कुम्भ राशि हुनेहरूको लागि 2083 सालको वार्षिक संयोगले केही समय डुबाउने परिस्थिति छ भने यो भिडियोमा भनिएको केही सावधानी गर्नुभयो भने यो वर्ष सदा झैँ मलाई कहिले राशिफल सुन्दा राम्रो भएन भनेर चिन्ता लिनुपर्ने स्थिति आउँदैन। हो दर्शकवृन्द, यो 2083 सालमा कुम्भ राशिको लागि कुन मन्त्रले रक्षा गर्छ, विशेष गरी ग्रहहरूको चालका कारण जुन नकारात्मक असर पर्दैछ, एउटा ग्रहले असर गर्छ भने अर्को तर्फबाट सकारात्मक पनि बनाउन सकिन्छ। 2083 सालमा तपाईलाई कुन रङले फलिफाप गर्छ, कुन अङ्क प्रयोग गर्ने विशेष दिनहरूमा, कुन राशिसँग बढी तपाईले संसर्ग गर्ने, कति कति गते तपाईलाई हानि हुन सक्छन् 83 सालमा र कति गते शुभ फलदायी छन्, कुन दिन काम थाल्ने भन्ने कुराहरू यो भिडियोमा, कुन देवी देवताको उपासना गर्दा यो 2083 सालमा विशेष तपाईलाई रक्षाको योग बनेको छ, यो सबै कुरा थाहा पाउनु भएन भने अँध्यारोमा ढुङ्गा हाने जस्तै हुन सक्छ 2083 साल। र भन्नुहुन्छ ओहो म त राशिफल सुन्छु, मक्ख पर्छु, जिन्दगी हेर्छु, छक्क पर्छु। तर यो भिडियोमा यो 2083 सालको बारेमा कुम्भ राशि क्लियर हुनुहुन्छ, किनभने सबै कुरा बताउँदैछु। हेर्नुहोस्, कुम्भ राशि शनि हुन्छ मालिक ग्रह, अत्यन्तै न्यायप्रिय मान्छे तपाईँ, अर्काको दुःख देख्नै नसक्ने, कर्मशील, भाग्यभन्दा कर्ममा विश्वास गर्ने मान्छे तपाईँ। एक हिसाबले कुम्भ राशिहरू सबैको सेवा गर्ने, अर्काको दुःख देख्न सक्ने, तर आफ्नो धोती च्यातिएको थाहा नपाउने, सबैलाई सहयोग गर्दा गर्दा आफूलाई पर्दा तिनै मान्छेले तपाईहरूलाई जहिले पनि हरेस खुवाउने योग बनेको हुन्छ तपाईलाई विशेष, किनभने करुणा दयाको भावना हुन्छ, रिस छिटा उठ्ने खालको, अलिकति बोली कडा भएका तपाईहरूको यो वर्ष 2083 साल कस्तो रहन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने कुनै कुरा छुट्न सक्छ भन्ने कुरा भन्दै आउनुहोस्। अब प्रवेश गरौँ तपाईँको राशिफल। सर्वप्रथम तपाईँको जन्मिँदाखेरिको समयमा ग्रहको परिस्थिति जस्तो बन्दछ तपाईँको कुण्डली त्यस्तै बन्दछ। त्यसै गरी यो 2083 सालमा तपाईहरूको लागि आकाशमण्डलमा रहेको ग्रहको संयोगले जुन असर गर्दैछ त्यो असरको कुण्डली अनुसार यो विषयमा भन्छु। बृहस्पति ग्रह तपाईँको जेठ 18 गतेसम्म बृहस्पति ग्रह तपाईहरूको कुण्डली यो गोचरीय परिस्थितिको कुण्डलीमा आकाशीय मण्डलमा जुन कुण्डली गोचर कुण्डली बन्दछ त्यसमा पञ्चम घरमा बास गर्दैछन्। हेर्नुहोस्, पञ्चम घर सन्तानको घर, बृहस्पति ग्रह देवताले पनि मान्ने गुरु ग्रह, यस्ता ग्रहले पञ्चम घर भनेको भाग्य र लकको घर पनि भन्छ। यहाँ बसेर हेर्नुहोस् कति राम्रो फल दिएका छन्। पञ्चम घरमा बसेपछि ठ्याक्कै सप्तम दृष्टि बृहस्पतिको लाभ घरमा हुन्छ। लाभमा भएपछि लाभै लाभ, धन सम्पत्तिको योग बृहस्पतिले ग्रहले गराउँदैछन्। त्यसै गरी अब बृहस्पति ग्रहले यता पञ्चम दृष्टि हुन्छ अरे भाग्यमा, भाग्यमा पनि केही वृद्धिको संयोग गराइरहेका छन्। सधैँ चिन्तित हुनुहुन्थ्यो। लग्नमा पनि तपाईलाई देख्दाखेरि शील स्वभाव आचार विचारमा पनि तपाईँको विशेष गरी बृहस्पतिको दृष्टि छ भने केही नराम्रो पनि छ। सबै कुराहरू सुन्नुहोला। बृहस्पति ग्रह शुभ छन् तपाईँको यो वर्ष। त्यसै गरी शनि ग्रह भने तपाईँहरूको गोचर कुण्डलीमा दोस्रो भावमा हैन धन घरमा बस्दैछन्। राहु ग्रह भने तपाईँको लग्नमा मङ्सिर 19 सम्म शिरमा राहु बसेका छन्। शिरमा राहु र तपाईँको सप्तम घरमा केतु बसेका छन्। तर मङ्सिर 19 पछि राहु ग्रह गोचरमा 12औं घरमा गएर बस्छन् भने केतु ग्रह छैठौँ घर, यता जेठ 18 सम्म रहेका पञ्चम घरका बृहस्पति जेठ 18 पछि छैठौँ घरमा जाँदाखेरि छैठौँ घरमा पहिले आएर बसेका बृहस्पति गुरु ग्रहसँग केतु ग्रह गएर बस्दाखेरिको संयोगहरू यो वर्षभरि तपाईँको जीवनमा देखिने परिस्थितिहरू केलाउनेछौँ। सर्वप्रथम अब कुन अङ्क तपाईँको लागि विशेष सकारात्मक छ? हरेक कार्य गर्दाखेरि यो शुभ अङ्क प्रयोग गर्नुभयो भने वर्षभरि शुभ हुन्छ। हो, तपाईँको यो 2083 सालमा 7 अङ्क, 4 अङ्क र 8 अङ्क सँगसँगै 6 अङ्क, यी चारवटा अङ्कले विशेष तपाईँको राम्रो परिस्थितिहरू सृजना गरेको छ भनेदेखि 3 अङ्क र 9 अङ्कले विशेष नकारात्मक खालको परिस्थिति सृजना गरेको छ। अङ्क प्रयोग गर्नु पर्यो, कुन नम्बर प्रयोग गर्ने भन्दा 83 सालमा यी प्रयोग गर्नुहोला। त्यसै गरी तपाईँको लागि शुभ रङ कुन प्रयोग गर्ने त भन्दाखेरि शुभ रङको हिसाबले तपाईँले विशेष गरी कालो रङ प्रयोग गर्नु अति राम्रो हुन्छ। खैरो रङ तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। बैगुनी रङ, भान्टा कलरको रङ विशेष तपाईलाई लाभप्रदायक हुन्छ भनेदेखि अब त्यस्ता रङ जुन विशेष कार्यहरूमा तपाईले लगाउनुभयो, प्रयोग गर्नुभयो भनेदेखि तपाईलाई नकारात्मक असर गर्छ। त्यो रङ भनेको तपाईको लागि रातो रङ र सेतो रङ, यी 2083 सालमा यो दुईटा रङबाट जोगिनुहोला, विशेष तपाईलाई राम्रो असर गर्नेछ। अब तपाई कुन बार तपाईलाई शुभ छ, किन भनेदेखि जुनसुकै बारमा काम थालिदिनुहुन्छ अनि मेरो काम बनेन भनेर चिन्तित हुनुहुन्छ। 2083 सालमा विशेष सकारात्मक बार तपाईको लागि शनिबार रहेको छ। शनिबार अरूको लागि घात छ भने विशेष तपाईको लागि राम्रो छ। त्यसैगरी यो 2083 सालमा बिहिबार भने अत्यन्तै घातको संयोग तपाईलाई बनेको छ। धेरैले गल्ती गरिदिनुहुन्छ। अब कुन गल्ती अर्को जुन गल्ती तपाईले गर्नुहुन्छ त भन्दाखेरि 2083 सालमा पूर्व दिशा र उत्तर दिशा विशेष तपाईको लागि हानि गर्दैछ। सबैभन्दा राम्रो दिशा तपाईको लागि पश्चिम दिशा बनेको छ भने अपोजिट साइड अर्थात् पूर्व दिशामा शून्य बलि भएका छन् ग्रहहरू। उत्तर दिशा पनि त्यति राम्रो छैन। तर 2083 सालमा केही राम्रो कदम काम गर्दै हुनुहुन्छ भने पश्चिम फर्किनु, बरु थोरै दक्षिण दिशातिर फर्किनु तपाईको लागि लाभप्रदायक हुन्छ। यो 2083 सालमा कसैलाई केही दिनु पर्यो भने तपाईले दाहिने हातले नदिनु होला, त्यो कुरो फर्किँदैन अरे। दाहिने हातले दिनुभयो, कसैलाई पैसा दिनुभयो भनेदेखि त्यो पैसो फर्किँदैन भन्ने हुन्छ। त्यस्तो संयोग बनेको छ। दिँदाखेरि देब्रे हातले दिनु, लिँदाखेरि तपाईँले दाहिने हातले दिनु होला। यति मात्रै व्यवहारमा गर्नुभयो भने तपाईँलाई ग्रहले धोका दिँदैनन्। मान्छेले धोका दिएर धोका पाइँदैन, तर ग्रह चिन्न सकियो भने तपाईँको सकारात्मक हुन्छ नै हुन्छ। त्यसले गर्दा यो कुरा अपनाउनु होला। कति कति गते तपाईँका लागि राम्रा छन्, शुभ छन् भन्दाखेरि विशेष गरी 7 गते, 6 गते, 8 गते, 4 गते तपाईँका लागि अति नै राम्रा छन् भनेदेखि अरू पनि ग्रह गते छन् जुन चाहिँ तपाईँका लागि राम्रा छन्। त्यो भनेको चाहिँ 18 गते, 8 गते, 28 गते बरु राम्रा छन्, तर 19 गते, 29 गते, 9 गते तपाईँका लागि अलिक घात छन्। त्यसले गर्दाखेरि यो गतेहरूमा विशेष जोगिनु होला। 9 जोडिएका गतेहरूमा र 3 जोडिएको गतेमा, 3 गते, 13 गते, 23 गते, यो गतेहरूमा पनि विशेष सावधानी अपनाउनु होला। कुन देवताले तपाईलाई यो 2083 सालमा रक्षा गर्ने संयोग बनेको छ त भन्दाखेरि भगवान शिवजीको उपासना एक नम्बरमा तपाईलाई अति नै राम्रो हुन्छ। दोस्रो नम्बरका देवता तपाईको चाहिँ दिक्पाल बनेका छन्। दिक्पाल भनेको चारै दिशाका देवी देवताहरू। त्यसो हुँदाखेरि तपाईले ती दिक्पाललाई खुसी पार्नको लागि विशेष उपाय रच्नुपर्ने भनेको अलिकति आँटा पिठो, चामलको भए पनि गहुँको भए पनि जेको भए पनि पिठो तपाईले कुनै दिशामा अलिकति 83 सालको शुभारम्भको वर्षमा खाना दिनुभयो जीवजन्तु प्राणीहरूलाई भनेदेखि दिक्पाल खुसी हुन्छन् भनिएको छ। थोरै भए पनि केही पिठोहरू खानेकुराहरू दिनु एक त गृहस्थीको कर्तव्य पनि हो र संयोग पनि त्यस्तो बनेको छ। यो काम गर्दिनाले तपाईँको यो 2083 साल उज्यालो बन्छ। भैरव मन्दिर नजिकै छ भने दर्शन गरिदिनु भयो भने विशेष लाभ मिल्ने योग यो 2083 सालमा तपाईँलाई रक्षा गर्ने यी देवताहरू भएका छन्। ओम नमः शिवाय कमेन्टमा लेखिदिनु होला, शिवजीले रक्षा गर्नुहुनेछ, उहाँलाई सम्झना गरिदिनु होला। यति नै खेर शनिबारको दिनमा माछा मासु नखानु अति उत्तम देखिएको छ, किनभने यो वर्ष शनिबार र तपाईँको लागि विशेष शनि ग्रह शुभ नै छन्, तर यो वर्ष विशेष गरी अलिकति शनि अशुभ रहनाले शनिबार तपाईँलाई गोचरमा साढे सातीको दशा पनि रहनाले विशेष शनिबारको दिनमा तपाईँले पिपललाई पानी चढाउनु र माछा मासु नखानु होला। विशेष राम्रो परिस्थिति संयोग ग्रहको नकारात्मक असरबाट तपाईँ बच्न सक्नुहुन्छ। आकाशीय परिस्थितिमा ग्रहगोचरमा शनि तपाईँको साढे साती अवस्थामा रहे तापनि कुण्डलीमा शनि बलियो छ भनेदेखि तपाईँलाई असर त्यति नहोला, तर यो उपाय रच्नुभयो भने विशेष लाभ भने पक्कै पनि मिल्छ। पिपललाई पानी अवश्य चढाउनु होला। गाईलाई, काली गाईलाई विशेष खानेकुरा दिनु अति नै राम्रो तपाईँलाई रहन्छ। हो, सुरुमै जुन गल्ती भने त्यो गल्ती भनेको पनि यही हो, शनिबारको दिनमा माछा मासु नखानु, सकेसम्म पिपललाई पानी चढाउनु, किनभने शनि ग्रह यो वर्ष निकै नकारात्मक भएका छन्। यो गल्ती गर्नुभयो भनेदेखि किनभने खाइदिनु भयो ग्रह पोजिटिभ हुँदैन, मलाई फल राम्रो मिलेन, गुरुले राशिफल सुनाउँदा ओ मलाई त जहिले हानि नै हानि भन्नुहुन्छ नि। अलिकति उपाय पनि रचिबक्सियोस् न हजुर, सकारात्मक बन्छन् पक्कै। ग्रहले किन नराम्रो बनाइरहेका छन्, योग बनिरहेको छ भनेदेखि आफूले पनि केही थोरै सकारात्मक काम गर्नुपर्छ, अनि मात्रै सकारात्मक ऊर्जाको मिलन हुन सक्छ। त्यसले गर्दा यो उपाय रच्नुहोला, तपाईँकै लागि भलो हुन्छ। बृहस्पति शुभ छन् केही समय, तर केतुको संसर्ग पाएपछि गुरु चाण्डाल नाम गरेको दोष बन्दै गर्दा बृहस्पतिको शक्तिले पनि अलिकति कमजोरीपन अनुभव गर्नाले तपाईलाई बृहस्पति ग्रहको पनि त्यति धेरै साथ मिल्दैन। जसकारण राहुले पनि केही चपेटामा नराम्रो स्थिति बनाउँदै गर्दा केतु र शनि ग्रह पनि बाणी घरमा बस्दाखेरि थोरै नकारात्मक असर अवश्य पनि दिन्छ। शनि ग्रह दोस्रो घरमा बसेर तेस्रो दृष्टिले चौथो घरलाई अर्थात् गाडी घोडा सम्बन्धित घरलाई दृष्टि पर्दा विशेष तपाईँको यो वर्ष जग्गा जमिन सम्बन्धित कुरामा वाद विवादहरू पर्ने स्थिति बन्न सक्छ। कुनै जग्गा किन्न आँट्दै हुनुहुन्छ भने आफ्नो नाममा नकिन्नु पनि यो एउटा सकारात्मक कदम हो, किनभने यतिखेर किनेको संसर्गले त्यति राम्रो बन्दैन। किन्नु नै पर्यो भने केही राम्रा महिना छन् जुन म भन्न गइरहेको छु, ती महिनालाई प्रयोग गर्नुहोला कुनै कुरा पास गर्नु पर्यो भने। र तपाईँको अर्को दृष्टि शनि ग्रहको अष्टम घरमा रहन्छ। शनि अष्टम घरमा रहँदाखेरि अलिकति गाडी घोडा सम्बन्धित त्यो एक्सिडेन्टको घर पनि हो, विशेष फलाम सम्बन्धित कुराहरूबाट वर्षभरि नै जोगिनुपर्ने स्थिति देखिएको छ। शनि ग्रहले लाभलाई देख्छ। यो वर्ष चाहिँ पैसो नआए जस्तो, हातमै नबजे जस्तो, खर्च चाहिँ भइराख्ने, आउने बाटो चाहिँ हराए जस्तो स्थितिहरू पनि बन्छ। त्यसले गर्दाखेरि विशेष गरी तपाईँले आफ्नो पैसाको चाहिँ म्यानेजमेन्ट गर्नै पर्छ, किनभने शनि ग्रहको परिस्थिति त्यस्तो बनेको छ। त्यसो हुँदाखेरि व्यवहार कम कम गरेको राम्रो अरे। यो वर्ष गर्नै पर्यो भने देब्रे हातले दिनु र दाहिने हातले लिनु अघि भनी पनि हालेँ। अब रह्यो राहु र केतुको परिस्थिति, यिनीहरूले पनि खासै राम्रो सकारात्मक स्थिति नबनाएको हुँदा यो वर्ष चाहिँ सामान्य फलदायी वर्ष रहेको छ। धेरै माथि पनि तपाईँलाई लैजाने ग्रहको योग देखिँदैन, धेरै तल पनि तपाईँलाई ठेली भन्ने हाल्दैनन्। केही राम्रो काम जुन मैले भने ती गर्नुभयो भने पक्कै आफूले पनि केही एफर्ट लाउँदाखेरि पक्कै तपाईँको गाडी चाहिँ दौडिन्छ नै, त्यसमा दुई मत छैन। त्यसो हुनाले आउनुहोस्, अब कुन महिना कस्ता कस्ता छन्, कस्तो परिस्थितिहरू यी सबै ग्रहले महिना महिनामा फल दिएका छन् भन्ने कुरा बुझौँ। यो वर्ष प्रवेश हुँदाखेरि तपाईँको बृहस्पति ग्रह पोजिटिभ रहनाले तपाईँ धार्मिक कार्यमा संलग्न हुनुपर्ने स्थिति बन्छ। धर्म प्राण गुरु ग्रह भएका कारणले तपाईँलाई मान सम्मान इज्जत प्रतिष्ठा मिल्ने योग 2083 सालमा विशेष धार्मिक कामहरूमा पनि रहनुपर्ने देखिन्छ। शत्रुहरू पूर्वार्धमा शत्रुहरूले टाउको निहुर्याउनेछन्, तपाईँको अगाडि उभिन सक्ने क्षमता बनाउँदैनन् अरे ग्रहको परिस्थितिले। त्यसै गरी शनि राहु केतु अधिकांश ग्रहहरू जब नकारात्मक परिस्थिति जेठ 18 पछि बृहस्पतिले पनि यस्तै यस्तै योग बनाउँदाखेरि भने त्यसपछि चाहिँ अलिकति नकारात्मक स्थिति परिस्थितिहरू वर्षभरि ग्रहहरूले दिने नै छन्। विशेष गरी झुटो आरोप लाग्न सक्छ, तपाईँले नगरेका कामहरूमा तपाईँलाई फस्ने खालको परिस्थिति बन्छ, मनमा अत्यधिक चिन्ता हुन सक्छ। विशेष गरी यो वर्ष पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति आलस्यता बढी भएको स्थितिहरू तपाईँहरूले महसुस गर्नुपर्ने स्थिति बन्नेछ। त्यसो हुनाले तपाईँहरूलाई अलिकति नकारात्मक असर दिएको छ। सञ्चित धनको नाश, किनकि लाभ घरमा शनिको दृष्टि पर्नाले सञ्चित घरको पनि नाश गर्छ भन्छ। सञ्चित धन सम्पत्तिको यतापट्टि पैसो आइराख्दैन, खर्च बढी भइराख्छ। त्यसो हुनाले विशेष गरी तपाईँले यी उपाय जुन मैले अगाडि भनिसकेँ ती उपाय रच्दाखेरि तपाईँलाई अति राम्रो हुन्छ। यो कुरो भने र यसपछि तपाईँलाई कुन महिना कस्तो छ त भन्दाखेरि विशेष गरी वैशाख महिनामा स्वास्थ्य सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। वैशाख महिनामा सामान्य स्वास्थ्य सम्बन्धित समस्या देखिन्छ, तर धनको लाभ भने तपाईँलाई हुन्छ। धन लाभको योग वैशाख महिनामा परेको छ। कसैलाई पैसा दिनुभएको छ भने घचघच्याउने बेला अहिलेदेखि नै हो। जेठ महिनामा मानहानि र कष्टको योग भनेको छ भनेदेखि असार महिनामा सुखको योग, शान्तिको योग बनिरहेको छ। सकारात्मक योग असार महिनामा पनि देखिन्छ। श्रावण महिनामा अनावश्यक खर्चहरू बढ्ने खालको परिस्थिति देखिन्छ भनेदेखि भदौ महिनामा तपाईँको केही न केही पारिवारिक चिन्ताले तपाईलाई सताउन सक्छ। केही स्वास्थ्यमा समस्या आउने योग ग्रहको परिस्थिति पनि बनेको छ। असोज महिनामा केही नकारात्मक विचारधारणाहरू पाप कर्ममा मन जान सक्छ, जसले गर्दाखेरि नकारात्मक असर परिस्थितिहरू दिन्छ। भनेदेखि कार्तिक महिनामा धन सम्पत्तिको योग बनेको छ, एकदम कामहरू बन्ने स्थिति बनेको छ। सँगसँगै मङ्सिर महिनाले पनि उत्तमभन्दा उत्तम तपाईलाई फल दिएको छ। यो बेलामा गरेका कदमहरू अगाडि गएर पुरा हुने खालको स्थिति बनेको छ कार्तिक र मङ्सिरमा, किनकि धन लाभ, जन लाभ, मान सम्मान र एक प्रकारको वृद्धिको योग बनिरहेको छ बृहस्पति ग्रहका कारण। भनेदेखि पुस महिनाले पनि म चाहिँ के कम भनेर धन लाभको योग दिँदै गर्दा थोरै पीडाको पनि योग बोकेर ल्याएको छ। माघ महिनामा स्थान परिवर्तनको योग, अलिकति आफू बसेको ठाउँबाट टाढा जानुपर्ने, घुमघाम हुने, अलिकति खर्च बढिरहने खालको स्थिति परिस्थितिहरू बन्छ भनेदेखि फागुन महिनामा व्यापार गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ थोरै हानिको स्थिति बनेको छ। विशेष तपाईँले अलिकति पैसा कमाउँछु कि लोभ लालचमा अथवा कसैलाई सहयोगै गरौँ भन्ने खालको स्थितिले पनि कुनै पैसा सम्बन्धित कारोबार दिनुभयो भनेदेखि तपाईँलाई यो फागुन महिनाको कर्मले, यो कारोबारले चाहिँ दुःख दिन्छ। तर चैत्र महिना भने तपाईँको लागि सधैँभरि अशुभ रहे तापनि यो वर्षको ग्रह संयोगले शुभ नै देखिएको छ, सकारात्मक नै देखिएको छ। काम बन्ने योग बनेका छन् चैत्र महिनामा। यो चाहिँ 12 महिनामा ग्रहहरूको परिस्थितिहरूले कुनै महिना सकारात्मक, कुनै महिना नकारात्मक फलहरू प्रदान गरेका छन्। आर्थिक दृष्टिले हेर्दाखेरि वैशाख, श्रावण अनि मङ्सिर र पुस महिना एकदमै तपाईँलाई सकारात्मक देखिएको छ। विशेष गरी यो वर्ष 2083 सालमा शनि ग्रह साढे सातीका रूपमा तपाईँको कुण्डलीमा रहेका कारणले केही नकारात्मकता अवश्य पनि शनिको प्रभावबाट तपाईँले चाहिँ अन्त्य साढे सातीका रूपमा प्राप्त गर्नुहुन्छ भनेदेखि अब यो वर्ष 2083 सालमा शनि ग्रहलाई मन्साउनु भयो, ओम सम शनेश्वराय नमः यो मन्त्र जप्नुभयो, ओम नमः शिवाय मन्त्र जप्नुभयो, ओम भैरवाय नमः भन्ने मन्त्र जप्नुभयो भनेदेखि विशेष दिक्पालको पूजा गर्नाले तपाईँलाई राम्रो हुन्छ। काली गाईको सेवा गर्नाले दुखी गरिबमा पनि शनि ग्रह चाहिँ दुखी गरिबलाई सेवा गर्दा खुसी हुने हुनाले तपाईँले यो वर्षमा यस्ता सकारात्मक कदमहरू गर्नुभयो भने विशेष लाभ मिल्छ। मासको दाल अनि तिल दान गर्नाले तपाईँलाई विशेष लाभ मिल्छ। र यी थिए 2083 सालमा विशेष गरी कुम्भ राशिको लागि कस्तो रहन्छ वार्षिक राशिफल, उपाय र बच्ने टिप्सहरू पनि कस्तो लाग्यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा जोडिनु भएकोमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै कमेन्टमा ओम नमः शिवाय लेखाएर आफ्नो 2083 सालको मङ्गलमय ग्रहहरूको परिस्थितिको आशीर्वाद मिलोस् भन्ने कामना गर्नुहोला। सर्वप्रथम ग्रहको परिस्थिति जे भए पनि भगवान पशुपतिनाथको कृपा प्रसादले तपाईँको दिन दशा भाग्य सधैँ राम्रै होस्, यही कामना गर्दछु। हवस् त म छुट्टिन्छु। गुरुको नम्बर भन्नुहुन्छ स्क्रिनमा राखिदिएको छु, हजुरहरू जोडिन चाहनेहरू जोडिन सक्नुहुन्छ है त। राधे राधे।